पञ्चाङ्ग निर्णायक समितिसँग अनुमति नलिकन पात्रो क्यालेन्डर छाप्न पाइँदैन भनिन्छ, खास कुरा के हो यो?
अब अहिले चाहिँ पञ्चाङ्गलाई चाहिँ जो पात्रोलाई चाहिँ धेरै पहिलेदेखि नै नेपाल पञ्चाङ्ग निर्णायक समितिको स्वीकृति लिएर छाप्ने पहिलेदेखि नै गरिन्थ्यो। अब त्यसमा चाहिँ के भयो भने बीचमा आफ्नो व्यक्तिगत रूपमा पञ्चाङ्ग कोही मुडे पात्रो चल्थ्यो, घर घरमा गाउँघरमा मुडे पात्रो बनाउँथे, त्यही एउटा पात्रोले गाउँभरिलाई पुर्याउँथे, यसरी चल्थ्यो। पछि प्रेसको सुविधाहरू आइसकेपछि अब नेपालमा नभएर बनारसमा गएर पात्रो छाप्थे, हैन, यातायातको समस्याहरू थियो। र पछि जब प्रिन्टमा पञ्चाङ्ग जान थाल्यो त्यसपछि चाहिँ अलिकति स्वीकृति लिएर गर्ने। यदि स्वीकृति नलिकन गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि आज दसैँको टिका एउटाले राखिदियो, अर्कोले भोलि दसैँको टिका गर्यो, अब कसैले आज सङ्क्रान्ति आइतबार सङ्क्रान्ति बनायो, कसैले सोमबार सङ्क्रान्ति बनायो, यस्तो व्यथितिहरू देखा पर्यो। जसले गर्दाखेरि अब त्यस्तो त राख्नु भएन राज्यमा त। अब सञ्चारको सुविधा, यातायातको सुविधाहरू सबै बढिसकेपछि मानिसहरूको एक ठाउँबाट अर्को ठाउँमा पहुँच बढ्यो। अब त्यसपछि त्यसले समस्या बढी देखाउन थाल्यो र एकै ठाउँमा जम्मा भएर चाहिँ सबै पञ्चाङ्गकारहरूलाई राखेर पहिले चाहिँ दरबारले बडा गुरुज्यूको अध्यक्षतामा, कहिले शिक्षा अध्यक्षको चाहिँ अध्यक्षतामा चाहिँ एउटा नेपालमा पञ्चाङ्गको चाहिँ एकै ठाउँ बसेर काम गर्ने, रुजु गर्ने, छलफल गर्ने, निर्णय गर्ने वातावरण बन्यो। र हुँदाहुँदै गएपछि 2025 सालदेखि चाहिँ हामीलाई थाहा छ पहिलेको इतिहासभन्दा पनि, र मङ्गलराज जोशीको पालो सुरु भइसकेपछि अनि स्वीकृति लिएर गर्ने क्रमहरू रह्यो र जति पनि राज्यमा प्रकाशन हुने पात्रोहरूलाई चाहिँ स्वीकृति दिने, एक वर्षको राज्यमा मनाउने चाडपर्व तिथि मितिहरूको निर्णय गर्ने काम यो चाहिँ पञ्चाङ्ग निर्णायक समितिले गर्दै आयो। तर जब बहुदल आयो, बहुदलीय व्यवस्था सुरु भइसकेपछि यो प्रकाशनको स्वतन्त्रता अधिकार हाम्रो भन्न थाले। त्यसले गर्दाखेरि चाहिँ अब पञ्चाङ्ग निर्णायक समितिको स्वीकृति नलिकन पनि बजारमा पात्र पनि केही निस्किन थाले र यसले गर्दा के भयो भन्दाखेरि पात्रो पनि कसैको के फरक, कसैको के फरक, विवाहका मुहुर्तै फरक, व्रतबन्धका मुहुर्तै फरक, तिथिमिति नै कतिका फरक आउने, चाडपर्वहरू नै फरक आउने। यसले गर्दाखेरि हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा हैन, यसमा ठुलो असर परिरहेको छ एकातिर। र यसले चाहिँ के हो त भन्दा विवादको सिर्जना गर्यो। कसले आज भन्ला, कसले भोलि भन्ला, कसैले त्यो ठिक भन्ला, कसैले बेठिक भन्ला, हैन। आखिर जनता त भ्रमित भयो, त्यसले एउटा समस्या यसरी आयो। अब त्यसलाई त मोटामोटी कन्ट्रोल गरिँदैछ र समितिको स्वीकृति लिएको पञ्चाङ्गलाई मात्रै जनताले प्रयोग गरेको हुनाले त्यति ठुलो समस्या देखिएन, किनभने ती अरू स्वीकृति नलिएको छापेको पात्रलाई त्यसलाई पात्रो कसैले मान्दैन, त्यसको आधारबाट जनताले कमी काम गर्दैन, हैन, त्यसको असर भएन। तर यो क्यालेन्डर जब छाप्ने पहिले त थिएन, हैन। हाम्रो चाहिँ अब 8-10 वर्ष अगाडि हेर्ने हो भने क्यालेन्डर एउटा सूचना विभागको क्यालेन्डरमा हामी लाइन लाग्थ्यौँ, क्यालेन्डर त थिएन। यो व्यक्तिका निक्लिन थाले, अहिले संस्थागत निस्किन थाले, विभिन्न चाहिँ एउटा संस्थाको पनि विभिन्न तह र तबकाबाट चाहिँ क्यालेन्डर निस्किन थाल्यो। एउटा व्यक्तिले पनि नयाँ वर्ष आइसकेपछि अब एउटा ज्योतिषको काम गर्छ भने क्यालेन्डर निकालेर बाँड्ने, अर्को पण्डितको काम छ भने क्यालेन्डर निकालेर बाँड्ने, हैन, यस्तो चाहिँ चल्यो। र यो केन्द्रीय स्तरको अनुगमन समितिले आवश्यकता अनुसार प्रत्येक प्रदेशमा ठाउँमा स्थानीय रूपमा अनुगमन समिति गठन गर्न सक्छ। र केही वर्षदेखि चाहिँ हामीले के छ अर्को त्यसमा के व्यवस्था छ भनेदेखि जिल्ला केन्द्र स्तरको हकमा चाहिँ यो समितिले गर्ने र जिल्लाको हकमा जिल्ला प्रशासन कार्यालय भनेको सिडिओले आफ्नो जिल्ला अन्तर्गतको चाहिँ अनुगमनको चाहिँ काम सिडिओले गर्ने। र यसले
यसमा थप मैले अहिले जान्न खोजेको कुरा अर्को कुरा गुरु, जस्तो मैले क्यालेन्डर छापेँ, यहाँबाट स्वीकृति लिएँ, मैले अर्को पनि छापेँ, यहाँबाट स्वीकृति लिइनँ, दुईटा संस्थामा म इन्भल्भ छु भनेपछि कसरी थाहा हुन्छ मैले स्वीकृति लिएको र नलिएको क्यालेन्डर हेरेर?
क्यालेन्डरमा हामीले स्वीकृति पत्रमा दिँदाखेरि नै नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृति प्राप्त भनेर पञ्चाङ्ग निर्णायक जुन पत्रद्वारा चाहिँ हामीले स्वीकृति दिएको थियो त्यो पत्रको चलानी नम्बर अनिवार्य क्यालेन्डरमा लेख्नुपर्छ हैन। हाम्रो यिनै क्यालेन्डरमा पनि चलानी नम्बर लेखेका हुन्छ। हामी आफैको यही हो, हामीले जो पञ्चाङ्गको हाम्रो अधिकार छ तैपनि हामीले आफ्नो क्यालेन्डरमा पनि लेखेका छौँ हैन।
ए, त्यसरी थाहा हुने रहेछ।
त्यसरी अब त्यो हुनाले चाहिँ त्यो क्यालेन्डर ल्याउने बित्तिकै समितिको स्वीकृति प्राप्त हो कि होइन भन्ने कुरा प्रश्न त्यो आइहाल्छ।
यो
क्यालेन्डरको नियम पात्रो बनाउनेहरूलाई लाग्छ लाग्दैन? अब
क्यालेन्डरको नियम
क्यालेन्डरलाई जस्तै पात्रो कसरी निकाल्छु भनौँ,
पात्र पनि त प्रत्येक वर्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिको स्वीकृति लिएर छाप्नुपर्छ नि,
मूल्य एउटै हो।
होइन? मूल्य त फरक फरक हुन्छ। मूल्य त अब क्यालेन्डरको र पात्र लगभग त उस्तै हुन्छ। एउटा पात्रको मूल्य र एउटा
पात्रोको स्वीकृति लिनलाई कति पैसा तिर्नुपर्छ शुल्क,
पात्रको चाहिँ अब अहिले पहिलो वर्ष चाहिँ पात्रोलाई 10,000 रुपियाँ तिरेपछि प्रवेश गर्न पाइयो। स्वीकृत गरेपछि चाहिँ सधैँलाई हुनुपर्ने हो हैन। तर पञ्चाङ्ग निर्णायक समितिले त्यो गर्दाखेरि कतिपय समस्या पनि आउने, उसले मनपरी पनि गर्न सक्छ, गलत सामग्री प्रकाशन गरेर धर्म संस्कृतिमा असर पार्न पनि सक्छ त्यसले हैन। कति नयाँ पिँढी आउँदै जान्छ, कति पुरानो पलायन हुँदै पनि जान्छ, थुप्रै असर पर्ने भएको हुनाले प्रत्येक वर्ष स्वीकृतिको व्यवस्था गरेका छौँ। र प्रत्येक वर्ष फेरि अर्को के पनि भयो भन्दाखेरि त पञ्चाङ्ग एउटा पञ्चाङ्गकारले तयार गर्दाखेरि त्यसको चाहिँ रुजु छलफल गर्न त एकै ठाउँ भेला हुनु पर्यो नि, उसलाई फाइदा पनि हुने भयो। र पञ्चाङ्गकारसँग बसेर सबै रुजु र छलफल गर्दाखेरि पञ्चाङ्ग निर्णायक समितिलाई पनि फाइदा हुने भयो दोहोरो।
उसका पनि केही।
किन राज्यले त अर्को छलफल गर्न अर्को त गठन गर्नु परेन नि, कुनै पात्र निकाल्नलाई गणक नियुक्ति गर्नु त परेन,
यहाँनिर सर मैले जस्तो अर्को एउटा के बुझ्न खोजेँ भने पात्रो अथवा क्यालेन्डर स्वीकृतिको लागि यहाँ आउँदाखेरि चाहिँ एउटा नमुना छापेर लिएर आउनु पर्यो।
पर्दैन। हामी चिठीमा स्वीकृति पाऊँ भनेपछि हामी चिठी त्यसलाई चाहिँ दिन्छौँ। अब अहिलेको लागि त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने 3 प्रति क्यालेन्डर हामीलाई पठाइदिनु भनेका हुन्छौँ।
ओके, मैले बुझेँ।
कसैले गलत गर्यो भनेदेखि, किनभने मनपरी छापिराखेको छ, एकैचोटि पुरा टाइट गर्नु पनि हुँदैन, बिस्तार बिस्तार अलिकति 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 गर्दै लिएर आउनुपर्छ। अहिले चाहिँ तपाईँले स्वीकृति किन लिनु भएन, स्वीकृति लिनुपर्छ है भनेपछि हामी कहाँ कतिपय चाहिँ पहिले स्वीकृति नलिकन छापिया छ, पछि अनुगमनले समात देला नि त। फेरि समातेपछि त जस्तो अब गएकै वर्ष पनि कतिको त लिस्टहरू नामहरू निकालेपछि एक त इज्जतको कुरा पनि भयो हैन। अब फेरि चाहिँ त्यो अप्ठ्यारो परेर हाम्रो चाहिँ यो थाहा नपाएर चाहिँ हामीले पहिले प्रकाशन गऱ्यौँ। हामी सनातन धर्म अवलम्बी मान्छे हौँ हैन। हाम्रो पहिचान भने पनि हाम्रो धर्म, संस्कार, संस्कृति र परम्परा हो। हाम्रो जे सनातन धर्म छ, धर्मले के भनेको तन्त्रशास्त्र, ज्योतिषशास्त्र हैन, धर्मशास्त्र छन् नि विविध। यसले के गर्छ भनेदेखि यो समयमा यो यो काम तिमीहरूले गर्यौ भने तिमीहरूको सन्तानहरूले पनि उन्नति हुन्छ, यस लोक र परलोक सुध्रिन्छ, त्यसो हुनाले चाहिँ यो काम गर्यो भने तिमीहरूलाई राम्रो हुन्छ भनेर जो हाम्रो शास्त्रहरूले बाटो देखायो हैन। यो समयमा यो काम गरे राम्रो फल, त्यो नगरेदेखि गलतमा गरे भनेदेखि त्यसको नराम्रो फल, जो शास्त्रले सिकाएर हाम्रा परापूर्वकालदेखि बाबुबाजेदेखि के गर्यो भन्दाखेरि त्यो शास्त्रले, धर्मशास्त्रले, ज्योतिषशास्त्रले, तन्त्रशास्त्रले देखाएको बाटो अनुसार हाम्रा चाड पर्व तिथि मिति सबै त्यही मान्दै मान्दै चाहिँ आयौँ। यही अवलम्बन गरेको हुनाले चाहिँ त्यो अवलम्बन गरेको चिज चाहिँ एउटा के भयो त भन्दाखेरि संस्कृतिको जन्म भयो, हैन? धर्मबाट संस्कृतिको जन्म भयो। अब हाम्रो धर्म र हाम्रो संस्कृति दुईटैको प्रभावले हाम्रो सभ्यताको निर्धारण भयो। धर्म मेटियो, संस्कृति मेटिन्छ, संस्कृति मेटियो, हाम्रो सभ्यताको मुहान सुक्छ। तिनटै मेटियो भने त्यो बेलामा हामी आफै पनि मेटिन्छौँ। त्यसो हुनाले यसले समाजलाई हित, पहिले हिजोको त के थियो भन्दाखेरि यसो गर्यो भनेदेखि पाप लाग्छ, पाप लाग्यो भनेदेखि नरकमा परिन्छ भन्ने एउटा धार्मिक धर्म नै कानुन थियो। त्यसलाई विश्वास गर्न छोडेपछि अनि बल्ल मुलुकी होइन आएको हो नि त, जेल जानुपर्छ होइन, जेल जानुपर्छ, जरिवाना परिन्छ यो कर्म गर्यो भने भन्ने थियो। त्यसो हुनाले त्यो ज्यान किन नमारे त भन्दा पाप लाग्छ भनेर हो नि। अब अहिले त भाग्न पाइन्छ भनेदेखि त पाप लाग्छ भने त घट्यो नि, भनेको कानुन कठोर कठोर बनेर जानु आवश्यक भयो नि। त्यो भन्नाले यो भनेको के हो त भन्दाखेरि धार्मिक कानुन हो। हाम्रो पात्र भनेको पनि धार्मिक कानुन हो।